नेपाली कांग्रेस महाधिवेशन विवाद फुट उन्मुख, विधान कार्यान्वयन नभए निर्वाचन आयोगले जरिवाना गर्न सक्ने। नेपाली कंग्रेसको विवाद फुट उन्मुख बनेको छ। सभापति शेरबहादुर देउवा महाधिवेशन चुनावपछि लैजानेमा अडिग देखिएका छन्। महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा कुनै पनि हालतमा पुस अन्तिममा विशेष महाधिवेशनको पक्षमा छन्। गएको असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 2488 महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएका थिए। कंग्रेस विधानको धारा 17 को 2 ले केन्द्रीय समितिले चाहेमा वा 40% महाधिवेशन प्रतिनिधिले विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था गरेको छ। असोज 29 गते 54% प्रतिनिधिको निवेदन परेकाले त्यसको 3 महिना अर्थात् पुस 28 मा कंग्रेसले विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ। अब संस्थापन पक्ष सभापति शेरबहादुर देउवा र उनी निकटका नेताहरूले कुनै पनि हालतमा विशेष महाधिवेशन गर्न नदिने अडान राखेका छन्। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 2083 वैशाख 28 देखि 31 गतेसम्मका लागि 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। हालको केन्द्रीय समितिको म्याद पनि जेठसम्मलाई थपेको छ। गगन थापा पक्षधरले कुनै पनि हालतमा वैशाखसम्म महाधिवेशन नपर्खिने, 54% महाधिवेशन प्रतिनिधिको भावना विपरीत जान नसकिने अडान राखेका छन्। महामन्त्री पक्षधरहरू विधान कार्यान्वयन नगर्नेहरू नै पार्टीबाट बाहिरिनु पर्ने सम्मका अभिव्यक्ति दिन थालेका छन्। अर्थात् कंग्रेस विभाजनको डिलमा उभिएको संकेत देखा परेको छ। महामन्त्रीहरूले कानुन व्यवसायीहरूसँग पनि छलफल तीव्र पारेका छन्। शनिबार अधिवक्ताहरूसँगको छलफलमा जुटेका महामन्त्रीहरूलाई संविधान र कानुनले विशेष महाधिवेशन गराउन उत्प्रेरित गर्ने सुझाव पाएका छन्। कानुनले के भन्छ त? विधानको धारा 17 को उपधारा 2 ले 40% प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशन माग गरेमा सभापति वा केन्द्रीय समितिले महाधिवेशन रोक्न नपाउने भनेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 ले पार्टी सञ्चालन विधान अनुसार नै हुनुपर्ने उल्लेख गरेको छ। ऐनको दफा 8 ले दलको विधान सम्बन्धी व्यवस्था गरेको छ। दलले संविधान, ऐन र विधानको अधीनमा रहेर कार्य सम्पादन गर्नुपर्ने भनेको छ। नेपालको संविधानको धारा 269 को उपधारा 4 क ले विधान र नियमावली लोकतान्त्रिक हुनुपर्ने उल्लेख गरेको छ। अब यी संविधान, ऐन, कानुन र विधान विपरीत गए दलको दर्ता खारेजसम्म हुन सक्छ। यो विषय अदालत वा निर्वाचन आयोग जान सक्छ। आयोगले विधान कार्यान्वयन गर्न निर्देशन दिने सँगै विधान विपरीत चलेमा जरिवाना गर्नेदेखि पार्टीको वैधानिकतामै प्रश्न उठ्न सक्छ। यो अवस्था आउन नदिन नेतृत्वले आलटाल गरे महामन्त्रीहरूले विशेष महाधिवेशन बोलाउन सक्ने कानुनविदहरू बताउँछन्। तर संस्थापन पक्षले भने हस्ताक्षरको वैधानिकता खोजेको छ। तर केन्द्रीय कार्यालयले 3 महिना समय लिएकाले त्यसै बेलादेखि नै वैधानिकता जाँच गर्नु पर्थ्यो। वैधानिकता जाँच नभएकाले हस्ताक्षरकर्ताहरू आफै उपस्थित भएर महाधिवेशन सम्पन्न गर्न सक्छन्।